हरेक जीवन अनेक रङले पोतिन्छन्। जसरी उदाउँछ हरेक बिहान सूर्य र साँझमा अस्ताउँछ, ठिक यसै गरी हाम्रो पनि हरेक बिहान एक जीवन उदाउँछ र हरेक साँझ एक जीवन अस्ताउँछ। जीवन उदाउनु र अस्ताउनुको बीचमा हामी सास फेर्छौं अनेक रङको। कसै कसैले आफूले फेरेको सासको रङ जस्ताको तस्तै पानामा उतार्न सक्ने खुबी राख्छन्, तर सबैले यसो गर्न सक्दैनन्। हामी अहिले जुन माध्यमबाट तपाईसम्म पुगेका छौं, यो माध्यमबाट किताबको पानामा उतारिएका जीवनका रङहरूलाई आवाजको मधु मिसाएर तपाईसम्म पुर्याउने प्रयास गर्छौं। त्यो रङभित्र हाम्रै वरपरको माटोको सुगन्ध मगमगाउँछ। त्यसैले त यस बसाइको नाम नै राखेका छौं रङ मधुरस। रङ मधुरसको आज हामी 10औं श्रृङ्खलामा आइपुगेका छौं। कार्यक्रममा हामी हाम्रै माटोको सुगन्ध भरिएका आख्यानहरू वाचन गर्ने गर्दछौं। आख्यानमा लेखिएका शब्दहरू जस्ताको तस्तै वाचन गर्छौं। हामीलाई बुक प्लानेट नेपालगंजले यो पुस्तक उपलब्ध गराइदिएको छ। कार्यक्रममा हामीले श्रृङ्खला 1 देखि नै साहित्यकार नयनराज पाण्डेको चर्चित पाँचौं उपन्यास लू वाचन गरिरहेका छौं। यहाँहरूले लू पढिसक्नु भएको छ होला, पढिसक्नु भएको छ भने पनि या नपढ्नुभएका श्रोताहरूका लागि पनि हामीले यो उपन्यास वाचन गरिरहेका छौं। अघिल्लो अङ्कमा हामीले पेज नम्बर 135 सम्मका कथाहरू वाचन गरिसकेका छौं। अब लागौं बाँकी वाचनतर्फ। 6। अर्को दिन म फेरि इलैया कहाँ गएँ। मलाई देखेर उसको अनुहार एकदमै उज्यालो भयो। 100 वाटको गुलुप जस्तै चम्कियो। उसको मनमा थरी थरीका रङ्गीन भावहरूको भागदौड मच्चियो। मैले उसित नुसरतको कुरा गर्छु भन्ने ठानेछ क्यार, त्यसैले ऊ एकदम खुसी भयो। तर म पटक्कै खुसी थिएन। मेरो अनुहार उज्यालो थिएन, बरु मेरो अनुहारमा डर र अत्यास थियो। केही बोल्नु अघि नै म त रुन पो थालेँ र भने, भैया गाउँभरि खोजिसके तर बप्पा कतै भेटिनु भएन, हिजोदेखि बेपत्ता हुनुहुन्छ। इलैया छक्क पर्यो। उसले यस्तोमा नुसरतको बारेमा मसित केही सोध्ने कुरै भएन। ऊ मलाई लिएर बुवाको खोजीमा निस्कियो। इलैयाले गाउँभरि खोज्यो बुवालाई, कतै फेला पर्नु भएन। बस बालक सुकै आहिरबाट केही जानकारी पायो इलैयाले। अमरपाल सिंहहरूले पछुवाको दोकानमा पिसाब फेरिदिएपछि बुवा दोकानबाट दिक्क भएर निस्किनु भएको थियो रे। त्यहाँबाट निस्किएर 1-1.5 मिनेट हिँडेपछि इन्डियातिरबाट आएका 3-4 जना नचिनेका मानिसहरूसित भेट भएको थियो रे। बीच बाटोमा रोकेर तिनीहरूले बुवालाई नमस्कार गर्दै भनेका थिए रे, काका तपाईँसित एउटा जरुरी काम छ। त्यसपछि उनीहरूले महेश्वर काकालाई गाउँदेखि पश्चिमको जंगलतिर लगे। सुकैले भन्यो। सबैलाई अब अज्ञात भयले सताउन थाल्यो। इलैयाहरू आधा घण्टामा जंगलमा पुगे। धुई पत्ताल खोजे। अचानक इलैयाले झरबेरी बयरको बाक्लो र काँडादार झाडीभित्र केही देख्यो। सशङ्कित भयो। अरूलाई पनि देखायो। सबै डराउँदै झाडीनेर पुगे। झाडीभित्र लास थियो, रक्ताम्य र छेद विच्छेद लास, अनुहारै चिन्न नसकिने। सबै अलमलमा परे। तर गलामा तुलसीको कण्ठी देखेर बजरङ्गीले चिनिहाल्यो, हो त्यो मेरै बुवाको लास थियो। एक दिनपछि इलैयाले एका बिहानै एउटा हस्तलिखित पर्चा पछुवाको चिया दोकानमा टाँसिएको देख्यो।
उसले टुटे पण्डितलाई बोलायो र पर्चा काट्न लगायो। हतारमा चस्मा लगाउन बिर्सिएछ, त्यसैले ऊँटले झैं निहुरिएर पर्चा पढ्यो। महेश्वरको हमने मार दिया। सन्देश खतरनाक र डरलाग्दो थियो। एउटा शान्त र कमजोर गाउँको लागि यो आतंकित गराउने खालको कुरा थियो, तर त्योभन्दा खतरनाक कुरो अर्कै थियो। हमने मार दिया पछि लेखिएको थियो दयासिंह, र त्यसपछि पनि मुनि लेखिएको थियो दयासिंहले हालसालै खोलेको भूमिगत संगठनको नाम स्वराज मुक्ति मोर्चा नेपाल। गाउँलेहरू पुरै स्तब्ध भए। उनीहरूको सातो गयो। सबैको अनुहार ध्वासो पोतिएको लालटेन जस्तो मैलो भयो। सबैका अनुहारमा प्रश्न थुप्रियो, यो दयासिंह भन्ने मान्छे को हो? उनीहरूले उत्तर पाएनन्। कसरी पाउन्? उनीहरूले यसअघि दयासिंह भन्ने मान्छेको नामै सुनेका थिएनन्। स्वराज मुक्ति मोर्चाको पनि नाम सुनेका थिएनन्। तर आज पत्थर पुरुवाका सबैको मनमा दयासिंहको नाम आतंकको पर्याय भएर स्थापित भइदियो। पर्चा पढिसकेपछि कुरो नबुझेर इलैयाले सोध्यो, महेश्वर काकाको झगडा त अमरपाल सिंहसित पो परेको थियो, तर बदला दयासिंहले किन लियो? यो प्रश्नको जवाब दिने आँट कसैले गरेन। गाउँमा केही दिनदेखि तीव्र गतिमा चल्न थालेको तातो हावामा मिसियो यो प्रश्न र बाफ भएर उड्यो, शून्यमा बिलायो। होइन, बिलाएन। त्यो प्रश्न गाउँलेहरूको मनको भित्री कुनोमा कतै अपस्कुनी चमेरो जस्तै तुर्लुङ्ग झुन्डिएर बस्यो, चुपचाप, मौन। यो प्रश्न झुन्डिएर बस्छ हँ? अह, यो पनि कसैलाई थाहा छैन। म देवकीलाई पनि थाहा छैन। म पनि अहिलेसम्म अलमलमा छु। मेरो दिमागमा पनि अहिलेसम्म यही प्रश्न कुमालेको चक्र जस्तै फन फनी घुमिरहेछ। यो दयासिंह भन्ने मान्छे को हो? 7। बुवाको सद्गत गरेको केही दिनसम्म पनि मेरो स्थिति ठिक थिएन। रोएकी रोइ थिएँ। तर सायद इलैया चाहन्थ्यो मेरो आँसु चाँडै थामियोस्, चाँडै म सहज हौँ, म पहिले जस्तै हौँ र नुसरतले उसलाई दिएको जवाफ सुनाऊ। हरेक दिन इलैया मलाई भेट्न आउँथ्यो, तर बुवाको मृत्युको चिन्तामा डुबेकी थिएँ म। होस हराएकी जस्ती भएकी थिएँ। मेरो स्थिति देखेर उसले पनि मसित नुसरतको अन्तिम जवाफ के हो भनेर सोध्न सकेको थिएन। ऊ म कहाँ आउँथ्यो, एकछिन बस्थ्यो, फर्कन्थ्यो। समयले बिस्तारै सहज बनाउँदै लग्यो मलाई पनि। एक दिन इलैया म कहाँ आउँदा घरमा अरू दिन जस्तो भिड थिएन। त्यसैले उदास भावमै भए पनि मैले उसलाई भेली पानी खुवाएँ। त्यो दिन इलैया निकै बेर बस्यो, तर पनि उसले मसित नुसरतको बारेमा सोध्न सकेको थिएन। उसलाई नुसरतको बारेमा सोध्ने उपयुक्त समय यो होइन जस्तो लागेको थियो क्यार। त्यसैले ऊ चुपचाप भेली पानी खाँदै थियो। तर मैले उसको मनको कुरा बुझिसकेकी थिएँ। अनि निकै बेरपछि आफैले सोधेँ, भैया, नुसरतलाई अझै याद गरिरहेका छौ कि बिर्सिसक्यौ? उफ, कति डर लाग्दो होला उसलाई मेरो यो प्रश्न। ऊ कसरी बिर्सन सक्छ नुसरतलाई? घरको भित्तामा गेरुले बनाएको भित्तिचित्र गोबर लगाएर मेटे जस्तो उसले कसरी मेट्न सक्छ र आफ्नो मनबाट नुसरतको सुन्दर चित्र? मलाई आफूले इलैयासित सोध्नै नहुने प्रश्न सोधे जस्तो लाग्यो। ग्लानी पनि भयो मलाई, तर पनि प्रश्न त मेरो मुखबाट फुत्किसकेको थियो।
त्यसैले उसले भेली पानी खाँदा खाँदै बल्ल बल्ल हात परेको चिप्लो गिरही माछा जस्तै समय पनि त्यसरी नै फुत्केला कि जस्तो गरेर हतार हतार मेरो प्रश्नको जवाफ दियो। बहिनी, उसलाई त म कसरी बिर्सन सक्छु? म त बस उसको जवाफ पर्खिरहेछु। केही जवाब दिए उसले तिमीलाई? अब मैले कुरा लुकाउनुको कुनै अर्थ थिएन। कति दिन लुकाउने? एक न एक दिन त मैले भन्नै पर्छ। त्यसैले मैले आजै उसलाई सबै कुरा भनिदिने निश्चय गरेँ। तर त्यसभन्दा अघि मैले इलैयालाई सम्झाएँ, भैया नरिसाउनु, नुसरतलाई केही नगर्नु, उसका बाउआमालाई पनि केही नगर्नु, गाउँको कुनै मुसलमानलाई हातपात नगर्नु। इलैया केही बोलेन। उसले लगभग मेरो कुरा बुझिसकेको थियो क्यार। मैले अब इलैयालाई धेरै भ्रममा राख्नुहुन्न भन्ने सोचे। अप्रिय भएर पनि मैले यथार्थ कुरा भनिदिनै पर्छ। साँचो कुरा कति दिन लुकाएर राख्ने? मैले हिम्मत गरेँ, भने, नुसरतले तिमीलाई पटक्कै मन पराउँदिन। तिमी हरूको कम्मर समातेर नाच्छौ रे, पतुरियाहरूको बीचमा बस्छौ रे। ऊ त तिम्रो अनुहार पनि हेर्न चाहन्न। बरु ऊ त करिमसित निकाह गर्छु पो भन्छे। करिमले पनि उसलाई निकै माया गर्छ रे। मानौ मैले इलैयाको मनैमा वात्त तेजाब फ्याँकिदिएँ। मेरो कुरो सुनेपछि ऊ भित्रैबाट त्यसरी नै रन्थनियो। मनभित्र ठुलै पहिरो गएको अनुभव गर्यो क्यार। 440 भोल्टको करेन्ट लागे जस्तै भयो उसलाई। आकाशबाट एकै पटक जमिनमा पछारिए जस्तै खङ्रङ्ग भयो ऊ। उसको कलेजोमा जुत्ता सिउने मसिनको आरो रोपिए जस्तो भयो। हान्निँदै कतैबाट तीखो बर्छा आयो र उसको मुटुमै गाडिए जस्तो पनि भयो सायद। मानौ कसैले उसको शरीरभरिको नसालाई पुरानो स्वेटर जस्तै उधेनिदियो। ऊ त्यसपछि म कहाँ एक मिनेट पनि बस्न सकेन। जुरुक्क उठ्यो र हिँडिहाल्यो। पछि रेडियोलाल भैयाले सुनायो मलाई, इलैया म कहाँ सोझै कोठामा गएर खाटमा उत्तानो पछारियो रे। ऊ एकदमै आक्रोशमा थियो रे। उसको शरीर तालुदेखि पैतलासम्म थरथर काँपिरहेको थियो रे। सास छिटो छिटो चलिरहेको थियो रे। ओठ थरथराइरहेका थिए रे। सायद इलैयाको मनभित्र त्यति बेला भयानक आगो दन्दनी बलिरहेको थियो। अब यो आगोले कसलाई डढाउँछ ऊ आफैले पनि बुझिरहेको थिएन। अनियन्त्रित आवेशमा थियो ऊ। इलैया आफै पटक पटक भन्थ्यो, रिस उठेको बेला 1 देखि 14 सम्म गन्ती गर्यो भने रिस मर्छ। के उसले यसपटक आफ्नो आवेश शान्त पार्न 1 देखि 14 सम्म गन्ती गरेन? रेडियोलालले भन्यो, अह गरेन। बरु उसले घरिघरि करिमलाई गाली गरिरहेको थियो, एकदम फोहोर फोहोर गाली। 8। अब नुसरतले पनि सपना देख्न थालिसकेकी छ। बिस्तारै बिस्तारै सपनाको आफ्नै खालको साम्राज्य तयार हुँदैछ उसको मनभित्र। नुसरतले मलाई आफ्नो सपनाको बारेमा सुनाए। कति सुन्दर छ उसको सपना। नुसरत एउटा विशाल र गहिरो पोखरीको बीचमा बनेको टापु जस्तो ठाउँमा थिए, एक्लो र असहाय। उसलाई पौडिन आउँदैन, त्यसैले ऊ पोखरी तरेर पारै जान सक्दिन। ऊ उपायहीन भएर रोइरहेकी थिए, उद्धारका लागि कसैलाई पर्खिरहेकी थिए। एकैछिनमा बदामी रङको अग्लो अरबी घोडा चढेर करिम आयो तीव्र गतिमा। फलामे नाल ठोकिएको घोडाको मजबुत टापको लयबद्ध तालले नुसरतको मनमा मिठो संगीत सिर्जना गर्यो। पोखरीनिर आएपछि करिमले घोडाको लगाम खिच्यो। त्यसपछि उसले घोडाका दुईतिर झुन्डिएका पाउदानमा आफ्ना दुवै खुट्टालाई तनक्क तन्कायो अनि कुशल घुडसवार झैं खुट्टाको एडीले घोडाको पेटमा हल्का दबाब दियो। घोडाले मालिकको संकेत बुझ्यो। त्यसले पछाडिका दुई खुट्टाले जमिनमा जोरदार धक्का दियो। त्यसपछि करिमलाई बोकेको त्यो अरबी घोडा एकै पटकमा विशाल पोखरीलाई नागेर नुसरतनिर आइटक्क रोकियो। घोडाको चिल्लो काठीबाट ओर्लियो करिम र नुसरतनिर आयो। करिमले आसमानी रङका सलवार कमिज र त्यसमाथि शेरवानी पनि लगाएको थियो। कलात्मक ढंगले कडाई गरिएको कलफदार शेरवानी। उसले मलमलमा रेशमको धागोले कार्चो भरेको र बीचमा जालीदार गट्टा जोडिएको एकदम आकर्षक गोल टोपी पनि लगाएको थियो। उसका ओठका रेसाहरूमा बास्नादार किमाम हालेको पानको हल्का रातोपन देखिएको थियो। आँखामा सुरमा पनि लगाएको थियो। कति राम्रो देखिएको थियो पुरै लखनवी नवाब जस्तो। नुसरत पनि मक्ख परी। करिमले सुनको मोलममा चढाइदिएको सुन्दर बाँसुरी बजाएर नुसरतलाई आफूनिर बोलायो। उसले आफूसित भएको अत्तर लागेको अरबी रुमाल दियो नुसरतलाई। त्यही रुमालले नुसरतले आफ्नो आँसु पुछी। आँसु पुछिसकेपछि मायाले हेरी करिमलाई। नुसरतले हेर्दा हेर्दै करिम अचानक बलियो योद्धामा रूपान्तरण भयो। अब करिमले योद्धाले लगाउने जस्तो पोसाक लगाएको थियो। उसले कम्मरमा बाक्लो छालाको कमरबन्द लगाएको थियो। कमरबन्दमै जोडिएर रंगीन रत्नहरू जडित म्यान झुन्डिएको थियो र म्यानभित्र थियो सुनको मोठ भएको तरवार। उसको देब्रे हातमा आकर्षक ढाल पनि थियो, जसको ठिक बीचमा चम्किलो आशा पत्थर जडिएको थियो। उसले छातीमा कवच जस्तै मजबुत धातुले बनेको बख्तर पनि लगाएको थियो। उसको शिरमा शानदार पगडी पनि थियो, जसको वरिपरि सुनको सेली, तोडा र मोतीका लहरहरू थिए। त्यसपछि योद्धा करिमले नुसरतको हात समातेर उसलाई आफूसँगै घोडामा बसायो। घोडा दौडियो। दौडदा दौडदै घोडाको शरीरबाट पखेटाहरू निस्किए अनि त त्यो वायुपङ्खी घोडा भएर आकाशमा पो उड्न थाल्यो। केही बेरमै उनीहरू स्वर्ग जस्तो ठाउँमा पुगे। त्यहाँ जताततै सुगन्धी केसर फुलिरहेको थियो। वरिपरि श्रीखण्ड र अगरका बासनादार रुखहरू पनि थिए। हावामा मनमोहक सुवास पनि मिसिएको थियो। त्यहाँ अन्जीरका रुखहरू पनि थिए, जसको हरेक शाखामा लटरम्म फलेका थिए पवित्र फल अन्जीर। नजिकै पानी, दुध र महको नदी बगिरहेको थियो। उनीहरूले ठम्म्याइहाले, यो जन्नत हो। जन्नत अर्थात् स्वर्ग। स्वर्गमा त बग्छ नि पानी, दुध र महको नदी। त्यहाँ अल्लाहहरूको सुमधुर संगीतमय आवाज पनि प्रतिध्वनित भइरहेको थियो। आओ, मेरो शरणमा आओ। नुसरत र करिम दुवै वायुपङ्खी घोडाबाट ओर्लिए। उनीहरूले टेकेको जमिनमा जताततै लचक लचक गर्ने फारसी गलैँचा पनि ओछ्याइएको थियो। त्यहाँ चाँदीका ढोका र श्रीखण्डको काठका झ्यालहरू भएको आलिसान महल पनि थियो। महल बाहिर चाँदीको खोपी थियो, जसमा सुनको किताबदान थियो र त्यसमा राखिएको थियो पवित्र कुरान। उनीहरूले पालै पालो पवित्र कुरानलाई आफ्नो दुवै नेत्रले स्पर्श गरे, स्नेहले चुमे र भावुक भएर त्यसलाई छातीमा टाँसे। त्यसपछि महलभित्रबाट उनीहरूको स्वागतमा निस्किए परिहरू।
पिया बिन सखी रे
परिहरूले नुसरतलाई महलभित्र लैजानु अघि बादलहरूले घेरेर बनाएको श्रृङ्गार गृहमा लगे। उनीहरूले नुसरतका पुराना पोसाकहरू खोलिदिए र लगाइदिए महारानी जस्तो सुनको धागोले तारकसी गरिएका पोसाकहरू, जसमा टन्नै सलमा सिताराहरू पनि भरिएका थिए। त्यसपछि उनीहरूले नै नुसरतलाई लगाइदिए नवाबी शैलीका आभूषणहरू अनि पहुँची, हँसुली, टेडिया र बाजुबन्द पनि लगाइदिए। गलामा रानी भिक्टोरियाको चित्राङ्कित पुराना सिक्काहरूले बनाएको माला पनि लगाइदिए। नाकमा बुलाकी पनि लगाइदिए।
कानमा सुनको कर्णफूल पनि लगाइदिए। पाउमा जोधपुरी पाउजू पनि लगाइदिए। कम्मरमा करधनी पनि बाँधिदिए। त्यसपछि महलमा प्रवेश गराउनु अघि परीहरूले नुसरतलाई सुन्दर र चाँदीको कडाई गरिएको एकदमै मूल्यवान बादराको घुम्टी पनि लगाइदिए अनि उसको शरीरभरि छर्किदिए बासनादार अफगानी अत्तर पनि।
ग म ग म ध म ध म ग म ध म ग म ध नि ध म ग म ध नि सा नि सा नि ध नि सा नि ध नि रे ग रे सा नि सा नि ध नि ध म ध म ग म ग रे ग रे सा नि ध नि रे ग म ध नि रे सा नि सा नि ध नि म ध ग म ध नि रे सा नि सा नि ध नि म ध ग म ध नि रे सा नि सा नि ध नि म ध ग म ध नि
त्यसपछि परीहरूले उनीहरूलाई त्यो शानदार महलभित्र प्रवेश गराए। महलका भित्ताहरूमा चाँदीका फ्रेमहरू झुन्डिएका थिए, जसभित्र अल्लोको जस्तो कागजमा अरबी अक्षरमा कलमाहरू लेखिएका थिए। ती सायद सयौं वर्षदेखि महलका तिनै भित्तामा यथावत झुन्डिएका थिए। सायद ती कागजमा विषालु हरिताल पोतिएको थियो, त्यसैले त तिनमा किरा लागेको थिएन र शताब्दीौंदेखि जस्ताका जस्तै थिए। त्यो महलमा चारैतिर थिए सेतो सङ्गमरमरका जालीदार झ्यालहरू। ती झ्यालबाट निरन्तर घामका सप्तरङ्गी किरणहरू प्रवेश गरिरहेका थिए। मक्काको दिशाबाट आएका घामका ती स्वर्णिम किरणहरूले नुसरत र करिमको अनुहारलाई पनि प्रकाशित गरिरहेका थिए। बस त्यसपछि नुसरत बिउजिएकी थिए। तर बिउजिएको धेरै बेरसम्म पनि उसलाई स्वर्गीय आनन्दको अनुभूति भइरह्यो। उसले सारा दुःख पीडाबाट मुक्त भएको जस्तो अनुभव गरी। आफ्नो मन जस्तै शरीर पनि कपास झैँ हलुङ्गो भएको अनुभव भयो उसलाई। उसले आफ्नो खुसीलाई आफूसम्म मात्र सीमित राख्न सकेन। ऊ पक्षघातले थलिएकी हजुरआमानिर गई, हजुरआमालाई अङ्कमाल गरी। कुरो पटक्कै बुझिन हजुरआमाले, तर कसैको नजर नलागोस् भनेर उसले दुवै हातले नुसरतको बलैया लिए अनि कमजोर आवाजमा आशीर्वाद पनि दिए, तमाथि सधैँ अल्लाहको नेमत होस्। चाचा नाता पर्ने रहमत मियालाई भेट्न करिम हिजो नेपालगञ्ज पुगेको थियो। शुक्रबार थियो, त्यसैले उसले मौकाको सदुपयोग गर्यो र एक्लैनीको मस्जिदमा गएर जुम्माको नमाज पढ्यो। मस्जिद बाहिरै ठेलामा सेवै र खजुर राखिएको थियो। खजुर र सेवै नुसरतलाई निकै मनपर्छ भन्ने थाहा छ उसलाई। त्यसैले उसले 10 रुपैयाँको सेवै किन्यो र 20 रुपैयाँको खजुर किन्यो। खजुर त उसलाई पनि मनपर्छ, किनभने यो पवित्र वस्तु हो। मोहम्मद हजरतले पनि खजुर खाएरै रोजा समाप्त गर्थे। यो कुरा नुसरतले नै उसलाई भनेकी छ। नुसरतले भनेका कुराहरू करिमको लागि पत्थरमा कुदिएका अमिट अक्षरहरू हुन्। शनिबार दिउँसो खजुर र सेवै लिएर करिम नुसरत कहाँ गयो। अनवर र रजिया दुवै नेपालगञ्ज गएका रहेछन्। सलिम आफ्नै दुकानमा थियो। घरमा नुसरत मात्रै थिए। ओ त्यति बेला सियोको घोचाइबाट जोगिनका लागि देब्रे हातको चोरौलामा लक्खु लगाएर अम्मीको पुरानो बुर्काको उद्रिएको फेर एक सुरले सिइरहेकी थिए। करिमले लुगा सिइरहेकी नुसरतलाई गहिरिएर हेर्यो। अल्मलियो। नुसरत के सिइरहेकी छ? आफूभित्रको शून्यता वा एक्लोपन? खजुर र सेवै नुसरतलाई दिएपछि करिम केही नबोली जान आँट्यो। करिम, खै के सोचेर हो कुन्नी? जान लागेको करिमलाई रोकी नुसरतले। करिम रोकियो, नुसरततिर फर्कियो। नुसरतले पीडा भरिएको भारी आवाजमा उसलाई अचानक सोधी, कहिले भगाउँछस् मलाई? एकछिन त केही बोल्न पनि सकेन करिम। पुरै खामस भयो। चिटचिट पसिना आयो उसलाई। नुसरतको यो प्रश्न सायद उसका लागि पुरै अप्रत्याशित थियो।
उसले नुसरतको प्रश्नको सही जवाब के हुन सक्छ भनेर धेरै बेर विचार गर्यो। केही बेरपछि उसले सम्झायो नुसरतलाई, म फक्कडसित दुःख पाउँछेस्, मैले भोगेभन्दा ठूलो दुःख पनि कुनै हुन्छ र? नुसरतले भने। मेरो अनुहार पनि त राम्रो छैन नुसरत, हेर त म तँभन्दा कति कालो छु, करिमले फेरि सम्झायो। तेरो दिल राम्रो छ करिम, नुसरतले यही जवाफ दिए। मेरो लुगा पनि फोहोर छ, घिनलाग्दो छ। तेरो मन त सफा छ नि, नुसरत रोएर भने। म यो पत्थर पुरुवामा अब बस्न सक्दिन करिम, मलाई यहाँबाट चाँडै लैजा। करिमको अनुहार निकै उज्यालो देखियो। उसलाई सायद यो उसको जीवनको सबैभन्दा ठूलो खुसीको क्षण हो जस्तो लाग्यो। उसले नुसरतलाई मनदेखि नै चाहेको छ, त्यसैले उसको मरुभूमि जस्तो मनमा ढकमक्क पलास फुले जस्तै भयो। उसको लागि त नुसरत गाढ धन जस्तै हो। आज उसलाई आफूले त्यही गाडेको धन पाए जस्तै अनुभूति भयो। नुसरतको कोठामा थोत्रो क्यासेट प्लेयर बजिरहेको थियो। त्यसबाट कुनै मिठो बाबुल गीत गुन्जिरहेको थियो, जसमा एउटा युवती आफ्ना बाबुआमासित भनिरहेकी थिए, हे मेरा प्यारा बाआमा, म गाई जस्तो भएर तिम्रो घरको किलामा बाँधिएर बस्न सक्दिन। अब म पन्छी जस्तै उडेर आफ्नो प्रियतमको घरमा जान्छु। म प्रियतमको घरमा एकदमै खुसी भएर बस्नेछु। त्यसैले तिमीहरू मलाई सम्झेर नरुनु।
छोड़ के बेटी पिया के घर चली, ये कैसी घड़ी आई है, मिलन है जुदाई है, ये कैसी घड़ी आई है, मिलन है जुदाई है।
बाबुल का घर छोड़ के बेटी पिया के घर चली, ये कैसी घड़ी आई है, मिलन है जुदाई है, मिलन है जुदाई है।
यो बाबुल गीतको मिठास त करिमले पनि अनुभव गर्यो, तर ऊ आत्तिएको पनि थियो। उसलाई एकसाथ खुसी र चिन्ताको अनौठो अनुभूति भइरहेको थियो। निकाहमा लगाउने एउटा ढङ्गको लुगा किन्ने हैसियत पनि त छैन मसित। आँटै मात्रले भगाउन सकिन्छ नुसरतलाई? ऊ लगातार यस्तै केही सोचिरहेको थियो क्यार। म अजयसित साइकलमा चढेर भागेकी थिएँ। त्यसपछि आजसम्म गाउँका जति पनि केटीहरू भागे, सबैले मेरै देखासेखी गरे। सबै साइकलमै चढेर भागे। उनीहरू केटासित प्रेम गर्नु अघि नै साइकल छ कि छैन भनेर पत्ता लगाइहाल्थे। साइकल छ भने प्रेम भयो, नत्र कट्टी। जोसित साइकल छैन त्यसको कुनै हैसियत छैन। त्यस्तासित गृहस्थी बसाउनुहुन्न भन्ने मान्यता स्थापित भएको थियो गाउँमा। बाबुआमाले पनि आफ्नी छोरी कमसेकम साइकलवालासित त भागे भनेर चित्त बुझाउँथे। प्रेम र साइकलको अटुट सम्बन्ध हुन्छ भन्ने कुरा सायद करिमलाई पनि थाहा भइसकेको थियो। त्यसैले करिमले पनि त्यस्तै सपना देख्न थाल्यो। एक दिन उसले पनि सुनायो मलाई आफ्नो सपना, नुसरतलाई भगाएको सपना, एकदम टलक्क टल्किएको नयाँ साइकलमा राखेर। त्यो साइकल पछि वायुपङ्खी घोडामा रूपान्तरण भएको थियो। करिम र नुसरतलाई त्यो घोडाले स्वर्गमा पुर्याएको थियो।
जहाँ थियो चाँदीको ढोका र श्रीखण्डका बासनादार झ्याल भएको आलिसान महल, जहाँ नजिकै कलकल बगिरहेको थियो दुध, पानी र महको नदी।
सा नि रे नि सा प म ध म प सा नि रे नि सा प म ध म प सा नि रे नि सा प म ध म प म ग रे सा। अब तो रटला सा प म ग म ग रे सा प ध ध नि ध प सा प म ग म ग रे सा प ध।
नुसरतलाई साइकलमा भगाएको सपना देखेपछि नै करिमलाई एउटा साइकलको आवश्यकता अनुभव भएको थियो। तर उसलाई थाहा थियो 2-3 हजार नभई सेकेन्ड ह्यान्ड साइकल पनि पाइँदैन। नयाँ साइकललाई त 5-7 हजारै पर्छ। उसले विचार गर्यो, 3000 जति रुपैयाँ भइदिए भिनगा बजारबाट काम चलाउ खालको सेकेन्ड ह्यान्ड साइकल किन्न हुन्थ्यो। त्यसपछि नुसरतलाई त्यही साइकलमा राखेर भगाएर लैजाने थियो उसले। कसैले उसलाई फेला पार्नु अघि नै ऊ नुसरतलाई लिएर गाउँबाट टाप खसिसक्ने थियो। त्यसपछि गाउँका अरू बाबुआमाले जस्तै अनवर र रजियाले पनि चित्त बुझाउने थिए। कमसेकम नुसरत साइकल भएको केटासित त भागी। करिमले उदास भावमा मलाई भन्यो, देवकी बहिनी, 3000 रुपैयाँ मैले कसरी कमाउने, पाउने कहाँबाट? नेपालगञ्जका रहमत चाचाले सापट्टि दिन्थे होलान्, तर अहिले त उनी पनि हजमा जानका लागि पासपोर्ट बनाउन काठमाडौँ गएका छन्। अब कसले दिन्छ मलाई 3000? कसले पत्याउँछ मलाई? मसित पनि कहाँ थियो र 3000 रुपैयाँ? त्यसैले मैले पनि केही भन्न सकिनँ उसलाई। करिमको मनमा बेलुन झैँ फुलेको खुसी फुस्स हावा गए झैँ फेरि ओइलायो। जीवनमा पहिलोपल्ट उसलाई आफू निकै गरिब भएको अनुभव भयो। एउटा थोत्रो साइकल जति पनि आफ्नो हैसियत रहेनछ भनेर खुब चित्त दुखायो उसले। पहिलोपल्ट उसलाई गरिबी नमिठो गाली या भद्दा मजाक जस्तो लाग्यो। अघिल्लो जन्ममा कुनै पाप गरे बापत अल्लाहले दिएको श्राप जस्तो लाग्यो। उसले आज आफूलाई मान्छे होइन, फोहोरको थुप्रो भन्ठान्यो। करिमको मनमा एउटा कुरा बलियो गरी स्थापित भयो। उसले आँखाभरि आँसु पारेर मलाई त्यही कुरा भन्यो, गरिबले प्रेम गर्नु हुँदैन, गरिबलाई प्रेम गर्ने कुनै अधिकार हुँदैन। करिमले साइकल किन्ने विचार थाँती राख्यो। त्यससँगै नुसरतसित नयाँ जीवन सुरु गर्ने उसका तमाम योजनाहरू पनि अलपत्र परे। ऊ निराश भयो, एकदम निराश। बाहिर गजबले तातो हावा चलिरहेको थियो। करिमको मनभित्र पनि त्यसरी नै तातो हावा चल्न थाल्यो। उसलाई बाहिरको तातोले होइन, मनभित्रको तातोले भतभती पोल्न थाल्यो। बिचरा के गरोस्, सहेर बस्यो। हामीले साहित्यकार नयनराज पाण्डेको ‘लू’ उपन्यासको पेज नम्बर 148 सम्मका कथाहरू वाचन गर्यौं।